समय लाग्छ भने त्यसको डबल अथवा त्रिपल समय उहाँहरूलाई चाहिँ त्यहाँसम्म स्टेसनसम्म पुर्याउनलाई लाग्छ।
लाग्छ है। हजुर,
सो अब त्यसको लागि के गर्ने, उहाँहरू पनि अब कर्मचारी है गर्नै पर्यो।
कर्मचारी गर्नै पर्यो है। ओके, धन्यवाद छ। ल पक्कै पनि हामी
एक एकजना आउनुहोस् र त्यो चेयरलाई, त्यो कुर्सीलाई चाहिँ मैले राखेको जस्तै ट्याक्क राख्नु, हजुरलाई हिँडेर आउनलाई इजी हुन्छ त्यो भएपछि।
ए हस्, ओके, धन्यवाद छ। हामी पुगिसकेका छौँ। यो के अरे डुङ्गा चढेर पनि अन्तिम स्टेसन पुगिसक्यौँ। बिचको कुराहरू हामीले देखाएका छौँ। यता सुमन दाई हुनुहुन्छ, अनि साथमा हाम्रो बोटम्यान हुनुहुन्छ,
तपाईँसँग 500 छ भने उहाँलाई दिनु, म तपाईँलाई दिन्छु।
हाम्रो बोटम्यानलाई पनि एकदम हृदयदेखि धन्यवाद।
छैन।
ल धन्यवाद है।
ल आउनुहोस् न दाइ, ह्यान्डसेक गरौँ।
नभए 200-300 कति छ दिनु, म तपाईँलाई।
हुन्छ, ओके।
बोटम्यान ल के पो भन्नुभयो नाम ठ्याक्क?
विजय परियार, विजय परियार।
विजय। ल उहाँ विजय सर हुनुहुन्छ।
तपाईँसँग 500 छ?
उहाँ चाहिँ एकदमै मजाले चाहिँ डुङ्गामा चढाएर उहाँले चाहिँ बोटिङ गरेर ल्याउनु भयो।
छ, त्यसो भए छोडिदिनु। 500 मलाई दिनु।
यता हाम्रो गाइड सर अघि पनि देखाएँ, उहाँले एकदमै राम्रो जानकारी गराउनु भयो।
हस् ल विजय दाई राखेर है त, ल राम्रोसँग जानुहोस् हजुरहरू एकदम है, ल राम्रोसँग जानुहोस्।
एकदमै। ल है त, फेरि आउँछौँ दाइ, ल फेरि आउँछौँ, त्यसपछि फेरि घुमाउला है, है त। खुसी लाग्यो।
हुन्छ,
ल एकदमै उहाँ चाहिँ फर्किन लाग्नु। अब गाह्रो हुन्छ, एक्लै जानुहुन्छ?
हजुर, ठाउँ ठाउँ ओर्लिनुपर्छ सर।
ठाउँ ठाउँ ओर्लिनुपर्छ।
अब यस्तो भयो पानी ओर्लिनु।
ल है हजुर गाइस, सम्पूर्णमा फेरि पनि स्वागत गर्न चाहे म भीम राई तपाईँहरू माझमा। 5 र 6 गतेको जुन हाम्रो कार्यक्रम सकिएको सम्पन्न भयो र आज 7 गतेको दिन बिहानै हामी रिभर साइड, यो सौराको रिभर साइड आएर टेम्पूदेखि हामीले विशेष गरी डुङ्गामा चढेर हिँड्नका लागि चाहिँ, विशेष गरी घुम्नका लागि हामीले चाहिँ यहाँ आइसकेका छौँ।
होइन
अलिकति सर बोलिदिनुहोस् सर, यो हामी कहाँ आइपुग्यो अरे?
हजुर। अब हामी यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिद्वारा सञ्चालित है हामी चाहिँ क्यानोइङ पोइन्टमा आइपुग्यौँ डुङ्गा घाटमा, जुन अहिले हामी चाहिँ यहाँबाट डुङ्गा घाटबाट चाहिँ अहिले डुङ्गा सवारीको लागि, डुङ्गा सफारीको लागि चाहिँ हामी स्टार्ट गर्न जाँदैछौँ।
चितवन राष्ट्रिय निकुञ्ज उपभोक्ता, ठ्याक्कै 5 मिनट लाग्यो। ओके धन्यवाद। शुभ नाम तपाईँको भन्नु त?
मेरो जितेन्द्र चौधरी हजुर है।
यहाँ सम्बन्धित स्टाफै हुनुहुन्छ तपाईँ होइन?
हजुर, हामी चितवन राष्ट्रिय निकुञ्जबाट लाइसेन्स होल्डर, लाइसेन्स प्राप्त नेचर गाइड हौँ हामी चाहिँ है।
गाइड हो? होल्डर प्राप्त। ल धन्यवाद छ है त।
ल हस्,
र हामी 5 मिनट टेम्पू यो सफारी कि के पो अघिको अटो चढेर यहाँ छिरिसक्यौँ।
अटो।
समग्रमा यहाँ अब हामी दुईजनाको हाम्रो चाहिँ टिकट काटेर आइसकेका छौँ र समग्रमा हामी अब चढ्छौँ डुङ्गा। कस्तो खालको अनुभव हुन्छ पहिलोचोटि चितवन राष्ट्रिय निकुञ्जभित्रको यो हाम्रो यात्रा, यो चाहिँ घुमाइ कस्तो हुनेछ तपाईँहरू माझमा हामी प्रत्यक्ष रूपले दिनेछौँ है।
बेलुका आज बेलुका मात्रै यहाँबाट भर्खर चितवन भर्खर हिँड्नुभयो, बेलुका जो छिटै आएर टाङ्दिनु हुन्छ है।
ए श्री जनकौली मध्यवर्तीमा सामुदायिक वन उपभोक्ता समिति डुङ्गा घाट कार्यालय रहेछ।
5 बज्दा ढिलो भयो म त के भन्नु।
यहाँ चाहिँ कार्यालय रहेछ विशेष चाहिँ डुङ्गा घाटको।
हजुर
यो तपाईँहरूलाई देखाउन चाहन्छु। यस अब कस्तो खालको सिनहरू आउँछन्, कस्तो खालको चाहिँ अनुभव हुँदै जान्छ तपाईँहरू माझमा पक्कै पनि हामी राख्ने नै छौँ है त। हेर्दै जानुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला, पक्कै पनि रमाइलो हुनेछ, तपाईँहरूलाई पनि रमाइलो हुनेछ र तपाईँहरूले पनि भोलिको दिनमा घुम्न आउनुभयो भनेदेखि पक्कै पनि तपाईँहरूलाई पनि एउटा ज्ञान हुन्छ, अलिक सहज हुन्छ जस्तो लाग्छ यो भिडियो हेर्दै गर्दाखेरि। यता हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, स्टाफहरू नै हो सर तपाईँहरू? स्टाफहरू नै हो? ए हाम्रो स्टाफहरू यहाँ एकदम तम तयारीका साथ हुनुहुन्छ यहीँ। र यहाँ गाइडदेखि लिएर विभिन्न आफ्नो आफ्नो डिपार्टको स्टाफहरू पनि हुनुहुन्छ। र समग्रमा हामी यता होला, उहाँ आउँदै हुनुहुन्छ होइन सर?
टिकट लिएर आउनुहुन्छ डुङ्गा चढ्ने यता
हेलो
ए यता हो?
उहाँले लानुहुन्छ।
ए ल हामी जाँदा हुन्छ र हामी यता जाँदैछौँ।
हजुर दिजु। ए होइन, त्यही त, कुन कुकलाई दियो कुनलाई दियो कुनलाई दियो क्या। अब किनभने मैले त एक एकजनालाई चिन्या हुन्छ, सबैलाई चिन्या हुँदैन नि।
एकदमै रमाइलो नै हुनेछ है गाइस। डुङ्गा चढ्दाखेरि गोहीको डर त हुँदैन सर?
हुँदैन।
हुँदैन? क्याप्प पारिदियो भने त खत्तम हुन्छ त।
पानीमा भेट्यो मात्रै मात्र, पानीमा भेट्यो मात्रै।
त्यही त हिँड्दै गर्दा
कहिले काहीँ त्यस्तो नजिक पऱ्यो बेलामा झम्टिन्छ, चढ्दैन,
डुङ्गामाथि चढ्दैन, डर हुँदैन,
हजुर दिदी,
हुँदैन।
देखिन्छ देखिन्छ।
त्यो ऊ मेन दिदी
ए ल धन्यवाद छ। ल है त, यो डुङ्गा चढ्ने ठाउँमा पनि आइसक्यो। डुङ्गाको अवस्था यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा रहेछ जम्मा डुङ्गाहरू। खोला यस्तो छ है, एकदमै यो रमाइलो छ। ओके, तपाईँहरू माझमा यहाँ चाहिँ विशेष गरी गोहीहरू पनि हुन्छन् होइन सर?
हजुर हजुर, हुन्छ, गइनै
गोही पनि हुन्छ है यहाँ, माछाहरू पनि हुन्छ। जस डुङ्गामा चढेर हामी चाहिँ हिँड्दै गर्दाखेरि गोहीको त्यस्तो प्रब्लम त हुँदैन नि?
छैन सर, हुँदैन
घटनाहरू घटेको छैन अहिलेसम्म?
छैन छैन सर।
छैन है, सुरक्षित नै हुन्छ।
हजुर
खोलामा त्यत्तिकै चाहिँ नुहाउँदाखेरि चाहिँ डर हुन्छ होला।
हजुर, नुहाउँदाखेरि डर हुन्छ क्रस गर्दाखेरि।
ए, डुङ्गा चलाउने मान्छे तपाईँ नै हो?
हजुर सर,
डुङ्गा हाँक्ने मान्छेलाई के भन्छ थाहा छ तपाईँलाई?
डुङ्गा हान्ने मान्छेलाई माझी भन्छन्,
माझी।
ए, माझी,
माझी बोटम्यान।
बोटम्यान। कास्टनै माझी हो कि तपाईँको चलाउने मान्छेले माझी भन्छ?
खासै माझी त के भन्नु, चलाउने बच्चालाई भन्छ माझी।
ए, तपाईँको घर चाहिँ भन्नु त?
मेरो घर यहीँ हो, महलरोड।
ए, नाम के भन्नु त?
विजय विजय पर्जा
ए ल, हाम्रो उहाँ चाहिँ बोटम्यान हुनुहुन्छ, विजय के?
पर्जा।
ए, विजय पर्जा हुनुहुन्छ। र हामी तपाईँकोमै चढ्छौँ है हामी।
हजुर,
ल, धन्यवाद छ। र हामी जोडिनेछौँ, अन्तिमसम्म फर्किने बेलासम्म जोडिनेछौँ। धोगाउन है।
ल सर, यो चाहिँ हाम्रो जङ्कौली बोटे घाट है, डुङ्गा घाट पनि भन्छ अथवा कसैले अब पहिला पहिला चाहिँ बोटे घाट पनि भनेको छ।
हजुर।
दाइ हजुर हजुर, कस्तो भन्दा प्राय गरी म भन्छु सर, त्यो चाहिँ कस्तो भन्दा बोटे भनेको एउटा स्पेसल कास्ट हो, जस्तै हामी थारू बाहुन छेत्री भन्छौँ नि, त्यस्तै यो भनेको बोटे भनेको नि एउटा कास्ट हो कि जातै हो त्यो चाहिँ।
ए, बोटे घाट भन्छ। यो खोलाको नाम चाहिँ के हो? हजुर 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 हजुर
विशेष गरी त्यो बोटे जातिहरू भनेको माझी समुदाय अन्तर्गत हो नि त होइन।
हजुर
उनीहरू चाहिँ विशेष गरी यस्ता खोला नालाहरूमा चाहिँ भर पर्ने हुन्छ, किनभने उनीहरूले माछाहरू मार्ने होइन, माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने होइन, अलिकति किनभने उनीहरूको आर्थिक स्थिति अलिकति कमजोर भएको समुदाय अन्तर्गत पर्छ नि त।
हजुर गर्ने कम। हजुर
त्यसले गर्दाखेरि उनीहरू विशेष गरी चाहिँ डुङ्गाहरूको लागि प्रोफेसनल, उनीहरू चाहिँ कस्तो भन्दाखेरि तालिम प्राप्त जस्तै क्या, उनीहरूले जस्तो यी डुङ्गाहरूलाई चाहिँ कन्ट्रोल तरिकाले चाहिँ चलाउन आउने होइन, लिगली अरू अरू मान्छेहरूसँग त्यति खासै आउँदैन नि त चलाउनलाई होइन।
हजुर चलाउन आउनु आउँदैन, किनकि अब सानैदेखि त्यही पेसामा आबद्ध होइन।
सानैदेखि त्यही पेसामा लागिसके पछाडि बाउ बाजेदेखि त्यही पेसामा लागिसके पछाडि उनीहरूलाई चाहिँ त्यो अलिकति कस्तो भन्दाखेरि लाइसेन्स प्राप्त जस्तै कि लिगली रूपमा चाहिँ उनीहरूले चाहिँ भनौँ न लाइसेन्स प्राप्त गरे जस्तै उनीहरू चाहिँ एकदम प्रोफेसनल के चलाउनलाई एकदम माहिर भन्छौँ नि, आउन खाले है।
हजुर। ए, माहिर हुन्छ। हजुर
र सँगसँगै अहिले चाहिँ हामी यो बोटे घाटमा छौँ अथवा यो जन्कौली डुङ्गा घाटमा छौँ होइन।
छौँ। हजुर
अब हामी चाहिँ यहाँबाट चाहिँ डुङ्गा सैरको लागि हामी निस्कँदैछौँ।
हजुर हजुर
सो अब हामी यो डुङ्गा घाटमा चाहिँ अलमोस्ट तपाईँको स्टार्टिङ पोइन्टदेखि होइन सर, यसको स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट छुट्टा छुट्टै छ होइन।
घुमेर फेरि यही ठाउँमा आइन्छ। ए, छुट्टा छुट्टै छ, यहीँ फर्किँदैन।
एन्डिङ पोइन्ट छुट्टै छ। अहिले हामी एन्डिङ पोइन्टमा यहाँ फर्किँदैनौँ अब हामी।
हामी कति समय हामी घुम्छौँ?
र यसमा अराउन्ड हाम्रो चाहिँ आधा घन्टा 40 मिनट जतिको हुन्छ यो बोटमा मात्रै।
घुम्छौँ, हजुर,
त्यस पछाडि अनि बल्ल हामी अरू प्रोग्रामहरू बिस्तारै गर्दै जान्छौँ।
गर्दै जान्छौँ।
पहिला हजुर बस्दै गर्नु सर एकदम।
ओके, धन्यवाद छ, thank you so मच. तपाईँ पनि जानुहुन्छ कि?
म होइन हजुर पहिला बस्ने, म पनि आउने सँगै, म चाहिँ अगाडिको चेयरमा हुन्छु।
ए, तपाईँ पनि आउनुहुन्छ। ल, हामी चाहिँ डुङ्गा चढिसक्यौँ र आदरणीय दाई मेरो सुमन दाई पनि हुनुहुन्छ।
यार पानी नछुन्छ थाहा
विशेष गरी यहाँ चाहिँ यो चितवन सौराहामा चाहिँ एउटा संयोग मिलाउने एउटा मिलाउने, ए लड्छ है क्या हो, लडिन्न, मिलाउने सर चाहिँ विशेष गरी हाम्रो सुमन दाई हुनुहुन्छ।
हजुर हजुर, यसमा जानु त बसौँ सर। ल सर,
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
कुर्सी ब्याग
यसरी बस्ने, उठ्नु मिल्दैन है,
उठ्नु मिल्दैन सर, यसो गर्नु त खुट्टा अलिकति साइडमा राख्नु त। हजुरको ब्याग अलि अनकम्फर्टेबल होला, यसमा राख्नुहोस्, ब्यागलाई यसमा राख्नुहोस् है।
फरक पर्दैन है। ल ल, बस्ने ठाउँ चाहिँ यस्तो छ,
इसका पछि हूँ भित्र यार सब पानी चुहायो होला ल ठिकै यार, सब पानी चुहायो जम्मा पुठो भिजो भयो त्यो।
लड्दैन,
लडिन्न सर,
हल्लिनु भएन है।
हल्लिनु भएन।
सुमन दाई कस्तो लागिरहेको छ?
हजुर। ए दामी, म त काली गण्डकीमा हुर्किएको भाइ। यो त्यहाँ चाहिँ बगेको पानी हुन्छ, यो चाहिँ
ओ डुङ्गा बग्यो,
कति भयो विजय दाइ?
डुङ्गा बग्यो।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो नौलो लाग्दैन भाइ, किनभने काली
यो
ए
गण्डकीमा योभन्दा उसमा हामीले खियाउने त्यसपछि हिँड्ने गरेर हुर्किएको, त्यसले गर्दा स्विमिङ पनि बच्चामा खेलिन्थ्यो, अहिले चाहिँ भुँडी पनि लगाएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अलि थाकिन्छ होला, फेरि यस्तोमा झन् गाह्रो हुन्छ स्विमिङ गर्न, बगेकोमा चाहिँ फास्ट हुन्छ।
हो।
यो चाहिँ अलिकति कस्तो भन्दा स्लो फ्लो हुन्छ यो चाहिँ बिस्तारै, किन सम्म उसमा भयो होइन, सम्म ठाउँमा बगेको नदीहरू अलि फ्लो कस्तो भन्दा अलि स्लो फ्लो हुन्छ कि बिस्तारै बग्छ।
हो, सम्म ठाउँमा।
बग्न त बग्ने नै हो यो पनि होइन, तर बिस्तारै के जस्तो पहाडी भागबाट आउने खोलाहरू जस्तै यो चाहिँ स्पिड फ्लो हुँदैन, बिस्तारै स्लो फ्लो हुन्छ यो चाहिँ।
हजुर।
हुन त यी आउने पानीका स्रोतहरू भनेको सबै पहाडी एरियाबाट नै हो हजुर है।
ए यो पानी। ए
जस्तो हाम्रो चाहिँ यो बोर्डर लाइन भनेको चितवन भनेको दुईतिरै पहाडले घेरेको ठाउँ होइन।
ठाउँ। हजुर
जस्तो हाम्रो यता दाहिनेपट्टि साइडमा जुन हामी काठमाडौँ हुँदै आउँछौँ त्यहाँनिर महाभारत रेन्ज सँगसँगै यतापट्टि दक्षिणी भागमा चाहिँ तपाईँको चुरे रेन्ज छ, चुरे पहाड।
हजुर।
यी पानीहरू भनेको चाहिँ यी खोलाको पानी आउने भनेको अहिले विशेष गरी सबै त्यो उताबाट हाम्रो महाभारत रेन्जदेखि नै हो।
हजुर हजुर।
यो खोलालाई चाहिँ ढुङ्ग्रे खोला भनिन्छ हजुर, ढुङ्ग्रे खोला।
ढुङ्ग्री खोला।
सो अहिले हामी ढुङ्ग्रे खोलामा बोट गर्दैछौँ।
ए हजुर।
स्पेसली यो बोटिङमा चाहिँ हामीले गोहीहरू हेर्नको लागि प्रयोग गरिने है, विशेष गरी यो गोहीको लागि, गोही साथसाथै चराचुरुङ्गीहरूको लागिमा पनि हो यो चाहिँ होइन।
ए हजुर। हजुर
पानीका छेउछाउतिर चराचुरुङ्गीहरू, विभिन्न जातका चराचुरुङ्गीहरू भेटिने गर्छन् है।
हजुर हजुर
स्पेसली बर्ड वाचिङको लागि पनि प्रयोग गर्ने गर्छन्।
हजुर
साथसाथै अब जनावरहरू पानी पिउन आएको छ भने हामीले स्पोट गर्दै जान्छौँ है।
हजुर। ए हजुर
र अहिले चाहिँ हामी काठको डुङ्गामा चढेको छौँ र यो काठको डुङ्गालाई चाहिँ डगआउट क्यानो भन्छ।
हजुर। के भन्नुभयो?
डगआउट क्यानो, डगआउट क्यानो भनेको एउटै रुखबाट खोपेर बनाएको डुङ्गा है।
ए डगआउट क्यानो। डुङ्गा। यो अहिलेको एउटै रुखदेखि खोपेर बनाएको।
हजुर हजुर, एउटै रुखबाट खोपेर अथवा यसलाई काटेर ब्यालेन्स तरिकाले काटेर बनाएको डुङ्गा हो यो चाहिँ। तर हामी ताल तलैयाहरूमा जस्तै पोखराको तालहरूमा चाहिँ जुन फ्ल्याटवाला डुङ्गाहरू छ त्यो चाहिँ जोडेर बनाएको हुन्छ, सानो सानो टुक्राहरू जोडेर बनाएको डुङ्गा हो भने यो चाहिँ एउटै काठले बनाएको, एउटै रुखबाट बनाएको डुङ्गा हो यो चाहिँ डगआउट क्यानो है।
ए हजुर हजुर। हजुर
मैले पहिले भने नि तपाईँहरूलाई, यो थारू समुदाय र तपाईँको यो हाम्रो माझी समुदायले चाहिँ पहिला विशेष गरी माछा मार्नको लागि प्रयोगमा ल्याएका होइन, अथवा ऊ बेलामा पहिलाको जमानामा तपाईँको बाटोघाटोमा नदीनालाहरूमा पुलहरू थिएन क्रस गर्नको लागि बनाएको हो यो चाहिँ।
हजुर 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 हजुर।
तर अहिले तपाईँको लिगली रूपमै यो चाहिँ व्यावसायिक रूपमा चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याएको छ। धेरै साउन्ड चाहिँ नगरौँ, अहिले मैले क्रोकोडाइललाई स्पोट गराउँदैछु, मोबाइल रेडी गर्नु होला क्यामेरा।
ल।
यता देब्रेपट्टि साइडमा हेर्नुहोस् त, त्यहाँनिर गोही निस्केर बसिरहेको छ, टाउको मात्रै बिल मात्रै निकालेर बसिरहेको छ।
ए ए
यो चाहिँ घरियाल जातको क्रोकोडाइल, जसलाई घरियाल भन्छ। नेपालमा फरक दुई प्रजातिको गोहीहरू पाउँछ है।
हजुर हजुर।
त्यसमध्ये हामी एउटा प्रजातिलाई स्पोट गर्दैछौँ, यसलाई चाहिँ घरियाल भन्छ, विथ लङ स्नाउट।
ए
यसको मुख चुच्चो हुन्छ है, बिल लाम्चो हुन्छ, जुन चाहिँ यस्तो बग्ने खोलामा बग्ने नदीमा मात्रै बस्छ है।
यो क्रोकोडाइल। यहाँ गोहीको टाउको हेर्न सक्नुहुन्छ।
एकदम हेर्नुहोस् है, पुरा बडी पनि देखिरहेको छ पछाडिपट्टि साइडमा। यसको बडी लेन्थ भनेको स्लेन्डर बिल्ड हुन्छ, एकदम लाम्चो आकारको हुन्छ, तर धेरै ह्युज साइज हुँदैन, धेरै मोटो हुँदैन यो चाहिँ है।
हजुर हजुर।
तर यिनीहरू कस्तो हुन्छ भने गोहीहरू भनेको चिसो रगत भएको प्राणी, त्यही भएर यो जाडो महिनामा यिनीहरू चाहिँ घाम ताप्नको लागि बाहिर निस्कने गर्छ जाडो महिनामा।
हो हो। जाडो महिनामा है। हजुर।
अहिले यो हामी जाडो महिनामै छौँ
हजुर हजुर सम्धि।
हो।
है। र यो जाडो महिनामा गोहीहरू घाम ताप्नको लागि
ए हजुर
हजुर हजुर।
बाहिर निस्कने गर्छ। सो त्यही भएर अब दाहिनेपट्टि साइडमा हेर्नुहोस्, यो ढलेको रुखमा त्यहाँनिर चरा बसिरहेको छ,
हजुर। ए हुन्छ हुन्छ।
चरा बसिरहेको छ है।
घाँटीमा सेतो भएको, पछाडि ब्याक साइडमा ब्लू कलर, जसलाई किङफिसर चरा भनिन्छ।
त्यही त, यहाँ म पनि त्यसैलाई यहाँ होटलमा कुरेर बसेको छु।
हजुर।
यहाँ डिफ्रेन्ट 7 प्रजातिको किङफिसरहरू पाइन्छ।
हजुर हजुर।
त्यसमध्ये अहिले हामी एउटा प्रजातिलाई स्पोट गर्दैछौँ।
ए हुन्छ हुन्छ सर।
अगाडि घाँटीमा सेतो भएको, पछाडि निलो कलर, यसको
रहेछ।
हजुर।
चुच्चो चाहिँ रेड कलरको,
हजुर
ए त्यही त।
जसलाई व्हाइट थ्रोटेड किङफिसर भनिन्छ,
हुन्छ सर।
हजुर
जसको नेपाली नाम सेतो कण्ठे माटीकोरे
ए हस् हस् हस्
हजुर हजुर।
है, र माछा
हस्
सेतो कण्ठे माटी कोरे।
माटीकोरे है।
हस्।
जस्तो यिनीहरू माछा खानको लागि पानीका छेउछाउतिर आएर बसिरहेका हुन्छन्।
ए हजुर।
माछा खाने चरोहरू हुन् यिनीहरू।
ए माछा खान्छन् है।
किङफिसर नामै त किङफिसर, हजुर, माछा खाने चरो है।
किङ फिस। हजुर।
र पानीलाई एकचोटि टच गर्नुहोस् त, फिल गर्नुहोस् कति तातो छ। बाहिरी वातावरण एकदम चिसो छ भने पानी तातो, यो बग्ने पानीहरू चाहिँ एकदम तातो हुन्छ, जाडो महिनामा तातो, गर्मी महिनामा चिसो।
हो हो एकदमै। पानी चाहिँ एकदमै तातो छ, हेर्नुहोस् त। एकदमै सफा पानी छ है। भित्रतिरको पनि सिनहरू देखिरहेको छ हामीले, होइन?
एकदम हजुर हजुर।
एकदमै।
यहाँ हेर्नुहोस्, चराहरू उड्न लागेछन् यहाँनिर। यहाँ दुलोहरू छ, दुलोभित्र बसिरहेका हुन्छन्। यहाँ हेर्नुहोस्, यो चरालाई सान मार्टिन भनिन्छ।
हो,
यहाँनिर पनि छ सान मार्टिन भनेको नेपाली नाम गौथली चरा, भित्ते गौथली।
सेन्ट मार्टिन। हजुर
यो भित्ताहरूमा यिनीहरूले आफ्नो गुणहरू लगाएको छ। हेर्नुहोस्, यो प्वालहरू सबै गौथली चराका गुणहरू हुन् है।
हजुर, हो एकदम। हजुर
त्यसमा चाहिँ उनीहरूले आफ्नो गुण बनाउँछ, नेस्ट बनाउँछ। त्यसमा चाहिँ उनीहरूले अन्डा पार्नेदेखि लिएर बच्चा निकाल्ने है।
हजुर हजुर
यस्तो दुलोहरूमा तपाईँको लगायत सर्पहरू पनि बस्ने गर्छन्, किनभने चराको अन्डाहरू।
हजुर।
मृग ऊ त्यहाँ।
ओहो हरिण, यता मृग भाग्यो नि है, यता जेब्रा साइडमा थियो,
हजुर,
सायद घाम ताप्नको लागि, पानी पिउनको लागि आएको जस्तो लाग्छ नि।
पालको डन्डी कहाँ छ त? पालको डन्डी त्यो तपाईँहरूले हाले होइन त?
सो अरू पनि के के चिज देखिन्छ त्यो हेर्दै जाउँ है।
हेर्दै जाउँ। हजुर।
हजुर, त्यो हुन्छ, त्यहीँ राख्नु नि, पछि
ए अनि लगभग यो त एकै नासको खोला धेरै लामो रहेछ त होइन?
एकदम
हस् हस्,
यो खोला चाहिँ कहाँ गएर कहाँ टुङ्गिन्छ, कहाँ मिसिन्छ?
ए हुन्छ
यो खोला गएर अगाडि राप्ती नदीमा गएर मिसिएको छ।
हुन्छ सम्झी, हुन्छ।
ए राप्ती नदीमा।
पानी बढिन्छ हजुर है।
हजुर
यिनीहरू भनेको सबै राप्ती नदीका सहायक नदीहरू हुन्
अब ऊ
हजुर
है।
अहिले त्यो गाडीवालाको नम्बर छ तपाईँसँग?
यिनीहरूको संस्था गएर राप्ती नदीमा मिसिन्छ
म तपाईँ नम्बर दिएर
हजुर
है। राप्ती नदी गएर नारायणीमा मिसिन्छ,
अहिले त नहोला, म कतिखेर फोन गरेर
हजुर।
नारायणी त्रिवेणी हुँदै इन्डिया पुग्छ।
भन्छु है त।
इन्डिया पुग्छ, इन्डिया हुँदै समुद्र पुग्छ।
हजुर,
ए ल धन्यवाद विभिन्न जानकारीको लागि। र हामी पक्कै पनि एकदमै सैर गरिरहेका छौँ, बोटिङमै छौँ। एकदमै रमाइलो आभास भइरहेको छ। यहाँको वरिपरिको जङ्गलको यो सिनहरू हेर्दै गर्दाखेरि छुट्टै आनन्द भइरहेको छ। किनारमा यो के भन्छ नि यो पिँडालु जस्तो, उसलाई चाहिँ यो पिँडालु नै हो कि ऊ त्यो तपाईँको त्यो
कुन चाहिँ सर?
कर्कलो।
छेउछेउ कर्कलो,
यो तलको? ए यो कर्कलो हो सर।
कर्कलो नै हो।
हजुर, मान्छेले युज अब यस्तो सर, कुनै अब युज गर्ने खालका छन्, कुनै चाहिँ अलिकति मान्छेलाई हार्म गर्ने खालका छन् होइन।
यो मान्छेले युज गर्नु मिल्ने खालको कर्कलो हो कि? हजुर हजुर
त्यो चाहिँ अब चिनेर कर्कलोको पनि प्रजातिहरू हुन्छ नि, कुनै अब कालो डाँठ कालो खाले हुन्छ, कुनै अब सेतो खाले हुन्छ, अब कुनै खान मिल्ने लायकको हुन्छ, कुनै नमिल्ने हुन्छ होइन।
हजुर। सेतो खाले हुन्छ, हुन्छ। हजुर हजुर।
अब चिनेर अब यी भनेको प्राय गरी विशेष गरी अब जनावरहरूको लागिमा हो खास त।
ए हजुर हजुर।
जनावरहरू भनेको तपाईँको विशेष गरी त्यो बँदेलहरू हुन्छ नि, बँदेलहरूले खाने हो यो चाहिँ प्राय गरी।
हो।
अब जङ्गलका चिजहरू सकेसम्म उपभोग नगरेकै राम्रो, किनभने हाम्रो लागि त घर गाउँघरमै हामीले बारी खेतबारीहरूमा उब्जाइरहेका हुन्छौँ भने यी भनेको जीवजन्तुहरूको लागिमा विशेष है।
ए छँदैछ, उब्जाइराखेको हुन्छ। हो हजुर। ए हजुर। ल गाइस, हामी निरन्तर जोडिँदैछौँ। हामी भिडियो यहाँ कैद, क्यामेराले कैद गरिरहेका छौँ यहाँको जति पनि सिन, र हामी डुङ्गामै छौँ। यहाँ हाम्रो यहाँको गाइड सर, नाम के पो भन्नुभयो सरको?
मेरो जितेन्द्र चौधरी सर।
जितेन्द्र चौधरी सर। मैले सुरुदेखि नै उहाँको चाहिँ कुराहरू, यहाँको बारेको जति पनि उहाँले चाहिँ हामीलाई चाहिँ ज्ञानको कुराहरू, यहाँको जति पनि यो कुराहरू चाहिँ उहाँले भनिराख्नु भएको छ र मैले भिडियोमा कैद गरिरहेको छु। उहाँले विशेष धन्यवाद। र यता हाम्रो बोटिङ गर्दै हुनुहुन्छ हाम्रो उहाँ सरको नाम के सर?
विजय
विजय चौधरी।
पर्जा।
ए विजय प्रजा सर हुनुहुन्छ। उहाँले चाहिँ बोटिङ गर्दै हुनुहुन्छ र उहाँले विशेष धन्यवाद दिन चाहन्छु। एउटा संयोग मौका हो यो, सधैँभरि यस्तो मौका पनि मिल्दैन होला जस्तो लाग्छ होइन। कुनै बेला आइयो भने फेरि पनि पक्कै पनि भेटिन्छ नै र रमाइलो भइरहेको छ। लगभग अब कति दूरी बाँकी छ होला सर?
धेरै नै छ सर, धेरै बाँकी छ।
धेरै नै छ अझै
भर्खर हामी स्टार्टिङ पोइन्टबाट केही समय केही मिनट हामीले स्पेन्ड मात्रै गरेका छौँ, धेरै समय बाँकी नै छ हाम्रो।
स्टार्टिङ। हजुर। ए हजुर
सो हेर्दै जाउँ अब के देखिन्छ।
हजुर। पक्कै पनि हेर्दै गइरहेका छौँ। ठाउँ ठाउँमा मृग पनि देखियो होइन, अनि गोही पनि भेटियो, चराहरूको पनि हामीले चाहिँ विशेष गरी भिडियो खिच्दैछौँ, फोटोहरू लिँदैछौँ र जति हामी जान्छौँ त्यति आनन्द फिल भइरहेको छ। यो तपाईँको राष्ट्रिय निकुञ्जभित्रकै चाहिँ एरिया छ र यहाँभित्र चाहिँ यो विभिन्न तरिकाले यो के कराएको सर?
यो किङफिसर चराको आवाज, किङफिसर चराको साउन्ड पनि छ।
ए किङफिसर चराको आवाज। अघि हामीले किङफिसर चरा पनि खिचेका छौँ।
अगाडि कराइराख त्यो पनि हो,
ए
हजुर यो पनि हो, सेम स्पेसिस बर्डको।
हजुर, Okay, thank you so much. र विशेष गरी हामी यहाँ सौरा चितवनको यो जुन राष्ट्रिय निकुञ्जमा आउँदै गर्दाखेरि चाहिँ यो विभिन्न खालको चाहिँ तपाईँहरूले फेसिलिटी युज गर्न सक्नुहुँदो रहेछ? जस्तै हामीले डुङ्गा चढेका छौँ भनेदेखि अरू हामीले कुन कुन माध्यमदेखि चाहिँ यहाँभित्र घुम्न सकिन्छ सर?
हात्ती सवारी, हात्ती सफारी, हात्ती सफारी, jeep safari, जङ्गल हाइकिङ।
हजुर, हात्ती सवारी अनि jeep safari, जङ्गल हाइकिङ।
जङ्गल हाइकिङ भनेको चाहिँ जङ्गल वक गर्ने, जङ्गलमा हिँडेर पैदल यात्रा, जङ्गलमा गाइडहरू लिएर गएर जङ्गली जीवजन्तुहरूको अवलोकन गर्न पाइन्छ।
हजुर हजुर हजुर, ए पाइन्छ है। त्यसको लागि चाहिँ जस्तै अब टिकट बुकिङको लागि चाहिँ त थोरै जानकारी गराउनुहोस् न है। यो आम नेपालीहरूलाई चाहिँ अलिकति अब हामीलाई चाहिँ नर्मल्ली अब अरू यो तत्कालै बुकिङ गर्ने कुरामा हामी आयौँ होइन।
हजुर, त्यसको लागि म हजुर,
अब जस्तै मानिलिउँ भोलिको लागि नै आजै एक दिन अगाडि नै बुकिङ गर्ने कुरामा हल्का जानकारी गराउनुहोस् न।
अब त्यो कस्तो हुन्छ भन्दाखेरि सर, प्रोग्राम अनुसार हुन्छ होइन।
हजुर
जस्तो राष्ट्रिय निकुञ्जभित्रको सफारीहरू दुई राउन्डको मात्रै हुन्छ, दुई सिफ्टको मात्रै हुन्छ एक दिनमा।
हजुर हजुर हजुर
एउटा बिहानमै 7 बजे, 6:30 बजीदेखि 7 बजे मुभ हुनेछ सेयरिङ सिस्टममा होइन।
हजुर हजुर,
अर्को तपाईँको 12:30 बजीदेखि 1 बजे सेयरिङ सिस्टममा छ। सो त्यसको लागि अग्रिम नै बुकिङ गरेको राम्रो, किनभने अब कहिलेकाहीँ अब त्यही त हो नि होइन, टुरिस्टहरूको चाप बढेसँगै तपाईँको गाडीहरू हात्तीहरू लिमिट छ होइन।
बढेको हुन्छ। हजुर हो
त्यसको लागि अग्रिम गऱ्यौँ भने चाहिँ हामीलाई नै फाइदा हुन्छ। त्यो भएपछि हामीले आफूले भनौँ न, आफूले रोजेको समय अथवा आफूले चाहेको समयमा हामीले चाहिँ सफारीको मजाहरू लिन पाउँछौँ।
हजुर, ए ल धन्यवाद छ। पक्कै पनि हामी अहिले बोटिङ गरिरहेको छ र विशेष अरू अलिकति टुरिस्टहरूको चाप हुँदै गर्दाखेरि अरू जुन यहाँको जति पनि तपाईँ घुम्न चाहने कुराहरूमा चाहिँ सकभर एक दिन अगाडि नै तपाईँले बुकिङ गर्नुभयो भने धेरै सहज हुन्छ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिनुभयो। र हामी जाँदैछौँ, स्टार्टिङ पोइन्टमै छौँ भन्ने कुरा आइरहेको छ। र हाम्रो सुमन मगर दाई हुनुहुन्छ। दाई रमाइलो भइरहेको छ दाई?
रमाइलो भइरहेको छ।
तपाईँ योभन्दा पहिला पनि घुम्नुभएको थियो कि दाई?
छैन, फर्स्टचोटि हो।
छैन, फर्स्टचोटि हो।
हाम्रो दाइको पनि फर्स्ट टाइम। कस्तो अनुभव भइरहेछ त सर?
दाजुभाइको अनुभव एकदमै आनन्द भइरहेछ। पहिलो कुरो त डुङ्गा चढेकै म पहिलोचोटि हो, पहिलोचोटि चढ्न पाइयो, एकदमै खुसी लागेको छ।
ए
मैले चाहिँ चढेको आजै हो। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीलाई, मलाई चिन्ने जति पनि मेरो चाहिँ जति पनि फलोवर्सहरू हुनुहुन्छ तपाईँलाई हृदयदेखि धन्यवाद। भिडियो हेर्दै गर्नुहोला, प्रतिक्रिया दिनुहोला। र पहिलोचोटि डुङ्गा चढिएको छ, डुङ्गाको सिनहरू मैले खिचिरहेको छु। र यहाँ अलिकति डुङ्गामा बसिसकेपछि चाहिँ अलिकति यताउति चलखेल गर्न अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि भिडियो चाहिँ नर्मल्ली राम्रै तरिकाले खिच्ने प्रयास चाहिँ गरिरहेको छु। केही प्रत्यक्ष रूपले चाहिँ मैले त्यो सिन खिच्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ आफैले चाहिँ मिलाएर हेरिदिनु होला। मैले प्रयास चाहिँ गरिरहेको छु। अलिकति यहाँ चाहिँ पानी चाहिँ अलिक स्पिड भइरहेको ठाउँमा पुगेका छौँ होइन सर?
एकदम।
यो गहिराइ छैन क्या सर?
पानीको हजुर गहिराइ खासै छैन सर, यसलाई चाहिँ ट्याक्क बाँध बाँधेर हुँदैन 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 है।
गहिरा छैन, गहिराइ डुङ्गा ठोकिने यताउता हुँदैन होला। ओम नमो शिवाय। ल एकदमै
पानीको अलिकति यहाँनिर ऱ्यापिड फ्लो छ अलिकति है।
हजुर। यहाँ बाटो नजिकै पुग्यौँ होइन?
हजुर हजुर, बाटो नजिकै, सफारीको ट्र्याकको नजिकमा।
ए यो चितवनभित्रै जाने बाटो हो?
हजुर हजुर,
ए ल एकदमै। यो चाहिँ
बकुल्ला
व्हाइट कलरको बर्ड्स उडेर गयो।
व्हाइट कलरको के
हजुर हजुर, जुन चाहिँ चरा,
बकुल्ला।
चरा?
जुन चाहिँ बकुला चराको प्रजातिमा गनिन्छ, यसलाई चाहिँ इन्डियन पाउन्ड हेरोन भनिन्छ, इन्डियन पाउन्ड हेरोन।
हजुर। ए
र यो चराको नेपाली नाम आँसकोटे बकुला, बकुला हजुर है।
आस्कोटे बकुल्ला। ओ my God,
ट्याक्क उसले चाहिँ आँसकोट लगाएको जस्तै कलर देखिन्छ त्यो चाहिँ।
आस्कोट भनेको बाहिर अस्कोट भन्छ नि।
हजुर हजुर,
ए अस्कोट लगाएको जस्तै देखिन्छ है।
त्यो चाहिँ
मैले भिडियोमा कैद त गरेको छु, स्पष्ट मैले हेरिनँ, भिडियोदेखि देखिएन यो कामले गर्दाखेरि, तर अस्कोट लगाएको जस्तै बकुल्ला, आस्कोटे बकुल्ला।
हजुर, नेपालीमा आँसकोटे बकुला, इन्डियन पन्ड हेरोन
ओ my, नाम पनि इङ्ग्लिसमा के भन्नुभयो? ए ल प्रजाति, ए तर सानो हुँदो रहेछ है,
बकुलाकै प्रजाति हो। बकुला धेरै प्रजातिका छन् यता होइन। हजुर, तिनीहरूको साइज, रङ, वर्ण अनुसारका नामहरू फरक फरक छन् है।
फरक छन्।
बकुला धेरै प्रजातिका छन्, तर जुन अहिले हामीले हेरेको आँसकोटे बकुला, त्यसलाई इन्डियन पन्ड हेरोन भनिन्छ।
हजुर हजुर, ए ल धन्यवाद छ। अनि यो यहाँ यो के, यो पानी खाने ठाउँ हो कि?
जनावरहरूको पासिङ वे।
ए पासिङ वे, यो ल जनावरको पासिङ वे, अर्को ठाउँ जाने ठाउँ
हजुर हजुर, एउटा ठाउँबाट अर्को ठाउँमा पास हुने ठाउँ, आउने जाने ठाउँ, जस्तै पानी पिउन आउने ठाउँहरू होइन,
ठाउँ।
त्यो चाहिँ मान्छेले नै चाहिँ व्यवस्थित बनाएर
होइन होइन होइन, जनावरहरूको आफै फुट ट्रायलहरू बनेको,
होइन, उनीहरूले
ए आफै हिँड्दै गर्दाखेरि बाटो आफै त्यो बनेको हुन्छन् है।
हिँड्दै गर्दाखेरि अटोमेटिक बाटोहरू फुट ट्रायलहरू बन्ने गर्छ। हजुर हजुर,
उहाँलाई त नर्मली जनावरलाई आफैले थाहा हुन्छ।
एकदम आफ्नो रुट अनुसार आफ्नो बाटो अनुसार अटोमेटिक हिँडिरहेको हुन्छ र हिँड्ने क्रममा अटोमेटिक बाटोहरू बनिरहेको हुन्छ, फुट ट्रायलहरू भइरहेको।
ए हजुर हजुर ए हजुर। ल पक्कै पनि एकदमै नयाँ नौलो ज्ञानवर्धक कुराहरू चाहिँ सुनिँदैछ, हेरिँदैछ।
यहाँ एउटा चरा छ जुम गर्नु।
त्यहाँनिर नि बर्ड छ, बर्ड्सलाई पनि क्याच गर्नु होला। यहाँनिर छ एउटा जसलाई रिभर ल्यापवेन भनिन्छ, नेपाली नाम हुटी ट्याउ।
हुटी ट्याउ, ओ my God.
हजुर हजुर, देख्नुहुन्छ है, हुटी ट्याउ चरा।
हुटी ट्याउ। ल मैले भिडियो खिचिरहेको छु। हुटी ट्याउ उडेको देख्नुभयो तपाईँले?
यिनीहरूको पनि प्रजातिहरू हुन्छन् है। सरी, त्यो चाहिँ रिभर ल्यापविन होइन, रेड वाटर ल्यापविन रहेछ है।
ए ए रेड।
यो ल्यापविनको पनि स्पेसिसहरू छन्, हुटी ट्याउको पनि प्रजातिहरू छन्। एउटा नर्मल रिभर ल्यापविन हुन्छ भने अर्को रेड वाटर, अर्को येलो वाटर, यिनीहरूको स्पेसिसहरू छन् है, प्रजातिहरू छन्।
हजुर हजुर
यहाँ चितवन भनेको चराको लागि एकदमै राम्रो ठाउँ है।
हजुर।
More than 600 plus species of birds होइन यहाँ चाहिँ पाइन्छ।
600 भन्दा अझै बढी प्लस।
600 प्लस। ल सर, यता राइट साइडमा हेर्नुहोस् पिहेनहरू, जसलाई हजुर फिमेल पिकक पनि, नर्मली फिमेल पिकक भनेपछि सजिलै हामी बुझ्छौँ पोथी मयुर भनेर है, जसलाई इङ्ग्लिसमा चाहिँ पिहेन भनिन्छ।
ऊ त्यहाँ पिहेन। ए पिहेन
नर्मली हामी यत्तिकै बुझ्दाखेरि चाहिँ फिमेल पिकक भनेपछि सजिलै बुझ्ने भयो, मेल पिकक फिमेल पिकक भनेपछि सजिलै बुझ्नलाई लागि सजिलो भयो, बट त्यसलाई चाहिँ इङ्ग्लिसमा पिहेन भनिन्छ, जसमा चाहिँ एकदम सादा कलर हुन्छ, जसको फेदर्सहरू जसको टेलहरू एकदम छोटो हुन्छ, हेर्दाखेरि एकदम सादा फिक्का कलरको पोथी मयुर।
सजिलै बुझ्ने, फिमेल पिकअप। ए हजुर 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 हजुर
भने भाले मयुरको चाहिँ पुच्छर लामो हुन्छ होइन, एकदम घाँटी र चेस्टहरूमा चाहिँ एकदम डार्क ब्लू कलर हुन्छ, हेर्दाखेरि एट्र्याक्टिभ कलर देखिन्छ भाले मयुर भने।
लामो हुन्छ है। हजुर हजुर।
पोथी मयुर चाहिँ भालेको तुलनामा अलिकति कलरलेस
ए कलर चाहिँ अलिक कम हुन्छ।
कम है, एकदम अलिकति फिक्का सादा कलर, हल्का केही पार्टमा मात्र हल्का केही कलर आउँछ भने मेल पिककहरूमा चाहिँ टोटली कलर हुन्छ, एकदम राम्रो र सुन्दर कलरहरू भाले मयुरमा देखिन्छ।
हजुर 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 देखिन्छ है। ओ my God, जस रमाइलो भइरहेको छ।
हजुर गुरुबा नमस्ते।
पक्कै पनि तपाईँहरू माझमा हामीले यहाँ
ए मुभिङ क्लास ए हुन्छ गुरुबा, म यहाँ अगाडि बसिराखेको छु, म काउन्टरमा सोधेको, उनीहरू त यहाँ छैनन्, अस्ति नैदेखि बसेका छैनन् भन्छ गुरुबा। त्यसले गर्दा अहिले तिलक गुरुबा एक्लै हुनुहुन्छ? होइन, तिलक गुरुबाको त टेन्सन भएन, हामी उता पनि सँगै हुन्छौँ। मेन त हजुर छैन छैन गुरुबा। ए हजुर गुरुबा, ए हस् गुरुबा हस्।
हामी चाहिँ सौरा आउनुको खास कारण सर
अगाडि हेर्नुहोस् सर, मृग टन्नै
मृग टन्नै छ।
खोइ कहाँ?
ऊ अगाडि डुङ्गा छ त्यो अगाडि।
ए एकैछिन। मृग।
मृग होइन सर, यसलाई चित्तल भनिन्छ, स्पटेड डियर, चित्तल, स्पटेड डियर है।
ए चित्तल। चित्तलको चाहिँ चित्तलको चाहिँ ऊ मैले हामीले देखिरहेको छौँ।
यो चाहिँ युजली यो डियरहरू चाहिँ जहिले नै ग्रुपमा बस्छन् सर, जहाँ स्पट हुन्छ फार्ममा
हजुर अँ
हजुर गुरुबा,
स्पट हुन्छ, कहिलेकाहीँ आकल झुकल मात्र सिङ्गल अथवा सेपरेट तरिकाले स्पट हुन्छ भने
हजुर हजुर। ए त्यस भए ऊ म शङ्कर
हजुर
युजली यो स्पेसिसको डियरहरू ग्रुपमा बस्न रुचाउँछ,
गुरुबाको नम्बर पठाइदिनुहोस् न है त। ऊ सुजनहरू यिनीहरूले त ऊ उठाएको छैन, फोन उठाएको छैन
हजुर
ग्रुपमा भेटिन्छ,
गुरुबा।
हजुर। ए
ग्रुपमा बसिन्छ है।
यो भागिहाल्दो रहेछ होइन,
हेलो,
एकदम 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 चलाक, एकदम क्विक, क्लेभर है।
एकदम चलाक हुँदो रहेछ। अँ
यिनीहरू भनेको सबै तपाईँको टाइगर लेपर्डहरूको मेजर फुड हो, मुख्य खाना हो नि त, अरूमा निर्भर हुन्छ नि त यिनीहरू होइन।
अँ अँ हो अँ
त्यसले गर्दाखेरि यिनीहरूको ज्यान कतिखेर के हुन्छ एकदमै धरापै धरापमा गुज्रिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि पनि यिनीहरू एकदम चलाक र एकदम क्विक छिटो दौडिने पनि हुन्छन् यिनीहरू चाहिँ।
ए ए चलाक हुन्छ नि। अँ यहाँ भर्खरै मात्र
त्यसले गर्दाखेरि मान्छेको साउन्डले नै पनि उनीहरूलाई चाहिँ डिस्टर्ब गरेर मुभ भइहाल्छन्, भागिहाल्छ।
मुभ भइहाल्दो रहेछ। ए र एकदमै रमाइलो सिन देखिए राखेका छौँ एकदमै।
उहाँ सरको कन्ट्याक्ट नम्बर पनि दिनु, कोही चितवन आयो भने उहाँलाई सम्पर्क गरेर।
अँ अँ हुन्छ, अहिले हामी अन्तिममा उहाँको नम्बर पनि लिन्छौँ। तपाईँ कति वर्ष भयो यहाँ यो बोटिङमा चाहिँ जब गर्दै हुनुहुन्छ?
त्यो
अब स्पेसली हामी बोटिङमा भन्दा पनि हामी नेचर गाइड हौँ सर। त्यहाँनिर बर्ड छ एकपल्ट क्याप्चर गर्नुहोस् सर।
हजुर, एउटा गाइडमा। ए यो बर्ड, ल एकदमै यी तपाईँ हेर्न सक्नुहुन्छ।
किङफिसर सर, अघि हामीले कुरो गरेको थियौँ किङफिसर, व्हाइट थ्रोटेड किङफिसर।
अँ किङफिस,
यता राइट साइडमा पिहेनहरू पनि छ हेर्नुहोस् है, जसलाई फिमेल पिकक पनि नर्मली हिसाबले फिमेल पिकक पनि भनिरहेको छ।
अँ पिहेन, अँ ल पिहेन तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै यो त उड्दो रहेनछ है,
होइन, उड्छ सर बर्ड्स, उनीहरूको अरू बर्ड्स जस्तो लङ डिस्टेन्समा उड्दैन, छिटो उड्दैन, अलिकति शरीर पनि हेभी नै हुन्छ, अलिकति ठुलो साइजको बर्ड्स नै हो यो चाहिँ होइन।
ए उड्छ उड्नु त, तर छिटो छिटो उड्दो रहेछ। हजुर
तर अरू चरा जस्तो चाहिँ तपाईँको क्विक उडिहाल्ने अथवा लङ डिस्टेन्समा उड्ने चाहिँ हुँदैन, सर्ट डिस्टेन्समा उनीहरूको आफ्नो चाल अनुसार चाहिँ उड्ने अथवा हिँड्ने गर्छ।
हजुर हजुर। ए ल, हामी चाहिँ एकदमै जङ्गलको बिचमा छौँ होइन सर?
हजुर हजुर सर, एकदम।
यो जङ्गलको बिचको खोलामा छौँ। जुन खोलाको नाम के पो भन्नुभयो अघि?
ढुङ्ग्रे खोला सर, ढुङ्ग्रे रिभर।
ढुङ्ग्रे खोला, ठ्याक्कै अघि भन्नुभएको थियो।
हजुर,
ढुङ्ग्रे खोलामा छौँ, एकदमै रमाइलो भइरहेको छ।
त्यहाँ पनि छ सुकेको रुखको टुप्पोमा।
यो के हो सर?
त्यहाँनिर ड्रङ्गो हो सर, ब्ल्याक ड्रङ्गो।
ड्रङ्गो,
हजुर, जसलाई नेपालीमा चिबे चरा भन्छौँ हामी, चिबे
चिले, चिभे चरा।
चिबे चिबे।
चिबे चरा
ओ my, ल चिभे चरा हाम्रोतिर पनि छ अनि, तर ठुलो हुन्छ हाम्रोमा अलिक।
छ सर। सामान्यतया यो चिबेको पनि स्पेसिस छ सर, धेरै प्रकारको छ।
हजुर
यो चिबे चराहरूको पनि प्रजातिहरू धेरै छन् है।
हजुर
यिनीहरूको साइज वर्ण होइन, तपाईँको कलरको आधारमा पनि यसका नामहरू धेरै नै छन्।
हजुर हुन्छन् है।
इङ्ग्लिसमा नामहरू धेरै छ, छन् है।
हजुर।
ओहो, क्रोकोडाइल है
ए गोहीदेखि
यतापट्टि छ एउटा यहाँ एउटा ऊ
यता पनि छ, यता टाउको मात्रै देखिरहेको छ यता
ऊ पर टाउको मात्र देखियो
पानीमा
मगर क्रोकोडाइल।
गोही।
यो देखिरहेको चाहिँ अहिले हामीले हेरिरहेको छ, टाउको मात्रै देखिरहेको छ
अँ
यता पनि यता पनि
मगर है, जसलाई इङ्ग्लिसमा
ऊ यहाँ छ, यहाँ
अँ
मार्स मगर भनिन्छ।
दुईवटा छ।
यहाँनिर दुईवटा छ sir.
अँ
So both are gharial crocodile. सँगसँगै त्यहाँनिर अर्को बर्ड पनि छ, रिभर ल्यापविङ। दुईवटा छ यहाँनिर छ, टाउको मात्रै निकालेर बसिरहेको हेर्नुहोस्।
ल यहाँ गोही। अँ ठिकै छ, यताको अलिक
ओ डियर पनि गयो सर, यता भागेर गयो।
गोही यहाँ हेर्न सक्नुहुन्छ एकदमै।
यो चाहिँ घरियाल जातको है सर, विथ लङ स्नाउट, जुन चाहिँ फ्लोइङ वाटरमा मात्रै बस्छ, रनिङ वाटरमा मात्रै बस्छ।
अँ
र यो घरियाल जातको क्रोकोडाइल नेपाल र इन्डियाको रिभरमा मात्रै पाइन्छ, अरू कुनै पनि देशमा यो स्पोट हुँदैन, किनभने अरू कुनै पनि देशमा पाइँदैन र इन्डियामा मात्रै।
हजुर, नेपाल र इन्डिया मात्र,
र यसको स्पेसल आहार भनेको मात्रै माछा, ओन्ली फिस इटर क्रोकोडाइल। माछा बाहेक अरू केही पनि खाँदैन। सो माछा बाहेक अरू केही पनि खाँदैन।
माछा बाहेक अरू के?
सो मान्छेलाई हार्म गर्दैन, यसले मान्छेको लागि हार्मफुल होइन।
हजुर। ए
यो बर्ड्स अघि हामीले रेड वाटलको कुरा गरेको थियौँ, यो चाहिँ रिभर ल्यापवे, यो पनि हुट्टी ठाउँकै प्रजाति है।
अँ अँ ए भुटी टाउको प्रजाति।
अघि चुच्चो रातो देखिएको थियो, यसको चाहिँ छैन, नर्मल कलरको यो चाहिँ ब्ल्याक कलरको
ऊ यतापट्टि छ, ऊ रातो।
अँ अँ यतातिर पनि रहेछ ऊ।
यहाँनिर है। यो चाहिँ रातो भएको हो सर है, हेर्नुहोस् त, रेड वाटर ल्यापविङ, त्यो अघि देखेको भर्खरै हेरेको हामीले चाहिँ रिभर ल्यापविङ, फरक हो है।
अँ रेड। ए हजुर।
यिनीहरू हेर्नुहोस् एउटै छ, रङसँग एउटै छ, तर त्यही अलिकति रातोले गर्दाखेरि, चुच्चो रातोले गर्दाखेरि नामै डिफ्रेन्ट के है।
अँ चुचो डिफ्रेन्ट। हजुर हजुर
स्पिसिस अफ बर्ड्स होइन, प्रजाति हो चराहरूको। मैले भनिहालेँ।
हो।
अगाडि हेर्नुहोस् ठुलो चरा, बिग बर्ड्स, बिग बर्ड्सको क्याटेगोरीमा पर्छ हजुर है।
अँ बिग बर्ड्स, ठुलो चरा।
ठुलो चरा के, नर्मल साइजले भनेको मैले बिग बर्ड्स भनेर, ठुलो साइजको छ, जुन चाहिँ गरुड प्रजातिमा पर्न आउँछ।
हजुर। ए
यो गरुड चराको स्पेसिस हो।
गरुड।
गरुड पनि मोर देन स्पेसिस अफ गरुड है।
हजुर ल। हजुर।
गरुड धेरै प्रजातिका छन्, त्यसमध्ये जुन अहिले हामी हेरिरहेको छौँ यसलाई लेसर एडजुटेन्ट स्टर्क भनिन्छ। स्टर्क भनेको गरुड हो, प्रजाति हो, मुख्य प्रजाति।
ए हजुर हजुर।
त्यसमध्येको यो चाहिँ लेसर एडजुटेन्ट स्टर्क, जसलाई नेपालीमा भुँडीफोर गरुड भनिन्छ, जसको मेजर फुड भनेको स्नेकहरू, माछा खाने है, माछा सँगसँगै सर्पहरू खाने गरुड चरा, साँप खाने गरुड चरा हो यो चाहिँ है।
उड्यो है। हजुर हजुर। अँ ए साँप खान्छ है?
एकदम साँप लगायत सर्प लगायत माछा भ्यागुताहरू खाने गर्छ
ओ my, खान्छ है? ओ डेन्जर, फेरि त्यहीँ आयो, उड्यो।
हजुर।
ओ my God, रमाइलो भइरहेको छ।
यो चाहिँ एनिमलहरूको पासिङ हो, अघि मैले भने तपाईँहरूको फुट ट्रायल पासिङ हो, एक ठाउँबाट अर्को ठाउँमा जाने।
अँ हजुर। अँ
जस्तो दुई साइड मैले अघि नै भने हजुरहरूलाई, दुवै साइडमा जङ्गल छ, एक साइडमा बफर जोन एरिया हो भने एक साइडमा राष्ट्रिय निकुञ्ज।
हजुर हो। हजुर। ए
सो अहिले चाहिँ हामी त्यही एरियाको बिचमा रहेको ढुङ्ग्रे रिभरमा हामी अहिले डुङ्गा सैर गर्दैछौँ।
हजुर हजुर। ए भनेपछि यो तपाईँको एक साइडको राष्ट्रिय निकुञ्ज, लेफ्ट साइड, right side के भन्नुभयो?
राष्ट्रिय निकुञ्ज हजुर, buffer zone area, buffer zone area, buffer zone, सामुदायिक वन, मध्यवर्ती क्षेत्र हजुर, मध्यवर्ती क्षेत्र, सामुदायिक वन, जनकौली मध्यवर्ती सामुदायिक वन है।
ए ए हजुर, सामुदायिक वन। ए मध्यवर्ती क्षेत्र सामुदायिक वन। हजुर हजुर।
यतापट्टि देब्रे साइडमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज
लेफ्ट साइड। ए हामी बिचमा छौँ है, यो ढुङ्ग्रे खोलाले छुट्याएको छ।
हजुर, हामी बिचमा छौँ हजुर हजुर।
ल हामी चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ प्रत्यक्ष तरिकाले हाम्रो गाइड सर हुनुहुन्छ, उहाँले चाहिँ यहाँको जति पनि कुराहरू चाहिँ जानकारी गराइराख्नु भएको छ।
यहाँ विभिन्न एनिमलदेखि लिएर बर्ड्सदेखि लिएर यहाँका जति पनि यो खोलाको बारेमा, निकुञ्जको बारेमा, यहाँ विभिन्न चाहिँ रुखहरू चाहिँ को प्रजातिको बारेमा सबै कुरा हामीले एकदमै बुझिरहेका छौँ। रमाइलो भइरहेको छ। अब हामी लगभग कति हाफ
हाफभन्दा अलिकति बेसी भयो सर अहिले।
अलिक बेसी भयो अनि जाँदैछौँ।
हजुर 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 हजुर,
कुनैमा अलिकति पानी स्पिड पनि देखिरहेका छौँ, कुनैमा चाहिँ नर्मल्ली एकदमै स्लो नै छ। एकदमै रमाइलो छ यो। यो तराई भेग नै पर्छ नि होइन यो एरिया त?
सबै तराई भेग नै
तराई भेग नै। ल, यतातिर एकदमै स्पिड पानी छ, एकदमै रमाइलो भइरहेको छ। अनि सर, यो तपाईँको बर्खा टाइममा त यो खालको बोटिङ त हुँदैन होला पानी बढ्दै गर्दा?
यस्तो हुन्छ सर। स्पेसली अब यो बोटिङ भनेको रिभरमै गराउने होइन, र यो चाहिँ कस्तो हुन्छ सिचुएसन अनुसार, जस्तो रेनिङ सिजनमा पानीको फ्लो अलिकति बढ्छ अथवा पानीको वाटर लेभलहरू अलिकति बढ्छ होइन, त्यो बेलामा चाहिँ हामीले सिचुएसन हेरेर, अवस्था हेरेर अब गर्न सक्ने अवस्था छ भने बोटिङ गराउँछौँ, यदि त्यस्तो छैन भने त्यही समयको लागि चाहिँ बन्द गर्छौँ है।
हजुर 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 हो, बढ्छ। हजुर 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 हजुर। ए हजुर, भएन।
होइन, रिस्क लिएर गर्ने कुरो भएन होइन, पानी हो।
हजुर, त्यही त, पानी हो।
अब पानीमा यस्तो रिभरमा तपाईँले देखिहाल्नुभयो क्रोकोडाइलहरू छ होइन, त्यो क्रोकोडाइलहरूले मान्छेलाई हार्महरू गर्न सक्छ।
हो एकदम सक्छन्,
कहिलेकाहीँ हामी पानीमा केही इन्सिडेन्ट भएर केही खस्यौँ अथवा केही भयो भने त हामीलाई हानि नोक्सानी पुर्याउन सक्छ अथवा क्षति पुर्याउन सक्छ।
पुर्याउँछ। हो हजुर
त्यसले गर्दाखेरि चाहिँ यो बर्खाको सिजनमा चाहिँ अवस्था हेरेर, सिचुएसन हेरेर चाहिँ यो डुङ्गा सयर गराउने अथवा बन्द गर्ने चाहिँ हुन्छ है।
हजुर, अवस्था हेरेर।
अर्को किङफिसर चरा चाहिँ यहाँनिर स्मल कलर, स्मल साइजको यहाँ पाइने तपाईँको किङफिसर स्पिसिसको सबभन्दा स्मलेस्ट किङफिसर, जसलाई युरासियन किङफिसर अथवा कमन किङफिसर भनिन्छ।
ए ओहो, उड्यो
किङफिसर मध्येको सबभन्दा सानो स्मल साइजको किङफिसर, जसलाई युरासियन किङफिसर भनिन्छ, जुन युरोप र एसियाका कन्ट्रीहरूमा स्पट हुन्छ।
सानो। ओ हजुर, ए एकदमै रमाइलो भइरहेको छ र विभिन्न प्रजातिको चराहरू देखिरहेका छौँ। कति कुरा चाहिँ हामीले देखेको चराहरू पनि चाहिँ यहाँ नर्मली नाम म्याचिङ भइरहेको छ। कति चाहिँ हामीले नसुनेको चराहरू पनि हामीले भेटिरहेका छौँ र गोही पनि प्रत्यक्ष रूपले हामीले भेट्यौँ, देख्यौँ। नर्मल्ली भनेपछि हार्म गर्ने खालको गोहीहरू पनि भेटिन्छन्।
छ सर, अघि हामीले स्पट गऱ्यौँ, जुन चाहिँ हामीले राम्रो क्लियरली स्पट त गर्न सकेनौँ, बट टाउकोहरू मात्रै, केही पार्टहरू मात्रै हामीले चाहिँ भर्खर पानीबाट बाहिर निस्किँदै गरेको टाउको अथवा उसको भनौँ न बडी पार्ट मध्येको हेड पार्टलाई चाहिँ हामीले नर्मल स्पट गऱ्यौँ अघि चाहिँ।
हजुर हजुर, टाउको। हजुर, हेड पार्टले। हजुर
त्यो चाहिँ अलिकति एग्रेसिभ र अलिकति डेन्जर होइन, त्यो मान्छेलाई हार्म गर्ने खालको क्रोकोडाइलहरू यहाँ पाइन्छ, जसलाई चाहिँ मगर गोही भनिन्छ नेपालीमा, इङ्ग्लिसमा मास मगर क्रोकोडाइल, नेपालीमा चाहिँ मगर गोही अथवा हिन्दीमा चाहिँ मगरमच्छ भन्ने गर्छ है।
हजुर, पाइन्छ है मगर गोही। हजुर, ए मगरमाछ, ए हजुर। ल, एकदमै रमाइलो भइरहेको छ गाइस। सम्पूर्णमा हृदयदेखि धन्यवाद। भिडियो हेर्दै गर्नुहोला। जति भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई पनि ज्ञान हुन्छ, रमाइलो पनि हुन्छ। सो हामी यहाँ जति पनि कुरा चाहिँ अनौठा कुराहरू पनि आइरहेका छन्, भेटिरहेका छौँ, देखाइरहेका छौँ। एकदमै छुट्टै यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज तपाईँहरूले देखाउँदैछु। एकदमै यो बृहत् जङ्गल छ। यो जङ्गलमा चाहिँ जस्तै यो सीमित बाटो मात्र हुन्छ होला होइन? जस्तै मान्छेहरूलाई त्यो घुमाउँदै गर्दाखेरि सीमित बाटो मात्र घुमाइन्छ होला।
हजुर हजुर हजुर
बाटोदेखि चाहिँ यसरी नै यो बाटो भयो, बाटोदेखि देखाउने काम गरिन्छ होला होइन? त्यो भित्र हिँडेर त त्यो खालको त सम्भावनै छैन नि होइन?
हजुर हजुर, त्यस्तो खालको सम्भवहरू छन्, जस्तो हामी जङ्गल वक भन्छौँ, जङ्गल हाइकिङ, त्यसको लागि छुट्टै हामीले फुट ट्रायलहरू बनाएका हुन्छौँ जुन होइन, जुन हामी प्रोफेसनल लेभलको मात्रै जान्छौँ जङ्गलभित्र है, लाइसेन्स होल्डरहरू।
हजुर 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 हजुर। ए ए भनेपछि अलिकति त्यस्तो खालको रिस्क कि त हुन्छ होला नि त, रिस्क।
सो हामी प्राप्त हो। रिस्की त हुन्छ सर, किनभने त जहाँ रिस्क हुन्छ त्यहाँ नै more chance to see animals होइन, जहाँ चाहिँ रिस्क हुन्छ त्यही नै अब भनौँ न हेर्न पाइन्छ अथवा जनावरहरू स्पोट गर्न पाइन्छ होइन।
हजुर हो, हजुर हजुर हजुर, हो त्यही त। तपाईँहरू त नर्मली ट्रेनिङहरू सबै लिइसक्नु भएको हुन्छ होला त्यो यो सम्बन्धित होइन?
हजुर सर, हजुर हजुर हजुर, हामी तालिम प्राप्त नै हौँ, प्रोफेसनल।
ए सो अलिकति तपाईँलाई सहज त हुन्छ नै ट्रेनिङ भइसकेपछि होइन?
हजुर हजुर, जस्तो जनावर हामीले रिसेन्टली भनौँ न जनावर देख्यौँ भने होइन, अथवा जनावरसँग हामी इन्काउन्टर भयो भने कुन जनावरसँग इन्काउन्टर भयो र त्यो जनावरसँग कसरी बच्ने होइन, त्यसको रियाक्सन के हुन्छ, कुन सिचुएसनमा के गर्ने खालको हामीलाई चाहिँ तालिमहरू दिएको हुन्छ।
हजुर हजुर। हजुर।
सो हामी चाहिँ तालिम प्राप्त छौँ।
ए ओके, पक्कै पनि हामी जाँदैछौँ, रमाइलो भइरहेको छ र पक्कै पनि हामीले विभिन्न जानकारीहरू पनि गराइराखेका छौँ। समग्रमा एकदमै बृहत् जङ्गलको बिचको ढुङ्ग्रे खोलामा छौँ हामी। एउटा चाहिँ संयोग हो, आस्था पनि राख्नुपर्छ पक्कै पनि। रमाइलो भइरहेको छ र एउटा ईश्वर भगवान्ले पनि हामीलाई साथ दिनुभएको छ, रमाइलो भइरहेको छ, एउटा संयोग हो। पक्कै पनि। अलिकति ऊ त्यहाँ एउटा चरा छ, कुन चरा हो सर?
यहाँनिर सर
ए यहाँनिर
ए किङफिसर, अघि हामीले किङफिसरको कुरा गरेको थियौँ, सबभन्दा स्मलेस्ट किङफिसर, जसलाई कमन किङफिसर अथवा युरासियन किङफिसर भनिन्छ।
ए किङफिसर, उड्यो सानो, स्मल हो। हजुर, यसले पनि सासानो माछा खान्छ है।
हजुर सर, माछा खाने नै हो किङफिसर भन्ने बित्तिकै माछा खाने चरा नै हो।
ए यो माछा त प्रशस्तै पाइन्छ होला है सर?
प्रशस्त छ यो खोलामा, तपाईँले
के छ यो माछाहरू चाहिँ मान्छेले नर्मली गाउँले या सहरको मान्छेले चाहिँ पाइँदैन?
पाइँदैन। हजुर हजुर है, यो प्रोटेक्टेड एरिया होइन, कन्जर्भेटिभ एरिया, यसको क्राइट एरियाभित्रमा हामीले कुनै पनि भनौँ न इलिगल एक्टिभिटिजहरू गर्न पाइँदैन।
हजुर। हजुर
इलिगल एक्टिभिटिज भन्ने बित्तिकै जस्तो रिभरहरूमा चाहिँ हामीले इलिगल तरिकाले फिसिङ गर्ने होइन, अथवा हामीले इलिगल तरिकाले आएर स्विमिङ गर्ने, त्यस्तो
हजुर हजुर
होइन त्यहाँ मयुर छ, मयुर
पर्मिसन छैन, अलाउ छैन है।
हजुर।
त्यहाँ मयुर।
अथवा राइट साइडमा मयुर छ, दाहिनेपट्टि साइडमा, but that is male peacock.
मयुर छ। ए Male.
यो चाहिँ भाले मयुर हो, जसमा कलर हुन्छ भनेको थिएँ मैले, डार्क ब्लू कलर, जसको फेदर्सहरू लामो हुन्छ, जसको टेल लामो हुन्छ, जुन हेर्दाखेरि एट्र्याक्टिभ कलर देखिन्छ।
ए हो, अघि भन्नुभयो। हजुर। ए ल, भित्र गइसकेको अवस्था छ। मेल मयुर तपाईँहरू माझमा भर्खरै हामीले देख्यौँ, एकदमै अलिक कलरफुल हुँदो रहेछ फिमेलभन्दा पनि। काग करायो यतातिर।
यहाँ कति केजीसम्मको माछा होला सर?
माछाहरू सर यसमा अब माछा मार्न पाइँदैन, मैले अघि नै भने हजुरहरूलाई होइन, फिसिङ गर्नलाई अलाउ छैन।
हजुर। छैन,
सो यसमा माछाहरू प्रशस्तै छन् र सानादेखि ठुला माछाहरू पनि छन्
ठुलासम्म।
ए
ए
है। अब विशेष गरी हाम्रो उहाँ दाई पछाडि चलाउने दाई हुनुहुन्छ, विशेष गरी माछाहरूको लागि चाहिँ उहाँहरूसँगै धेरै जानकारीहरू हुन्छ है।
हजुर हजुर
जस्तो उहाँहरू जहिले पनि दिनरात अब यो डुङ्गा सैरै गराइरहेको हुन्छ होइन, उहाँहरूले सानादेखि ठुला माछाहरू स्पोट गरिरहेको हुन्छ, भेटिरहेको हुन्छ।
हजुर हजुर
हामी त अब पर्यटकहरू लिएर आएको हुन्छौँ, फ्यु समयको लागिमा आउँछौँ होइन, अथवा केही समयको लागि आउँछौँ।
हजुर हजुर
हामीले पनि कहिलेकाहीँ स्पोट गरिरहेको हुन्छौँ ठुल्ठुला माछाहरू, 3-4 केजीका माछाहरू, नर्मल सानसाना झिङ्गे माछाहरू होइन, माछाका भुराहरू स्पोट गरिरहेको हुन्छौँ।
हजुर हजुर
विशेष गरी बढी जसो चाहिँ हाम्रो डुङ्गा चलाउने दाइ हुनुहुन्छ, उहाँ चाहिँ माछाको लागि एकदमै प्रोफेसनल, प्राय गरी उहाँहरू भनेको माछामै आश्रित, मैले अघि नै भने हजुरहरूलाई होइन,
हजुर हजुर हजुर
माछाकै जीविका।
प्राय गरी चाहिँ उहाँहरू माछामै आश्रित भएपछि उहाँ दाइलाई चाहिँ धेरै जानकारीहरू माछाको लागि चाहिँ धेरै। पार्ट अफ जङ्गलमा छ अथवा पार्ट अफ नेसनल पार्कमा छौँ होइन, अगाडि आर्मी सार्मीहरू भेटिन सक्छ।
हजुर हजुर
यदि आर्मीहरू भेट्यो भने उहाँहरूको चाहिँ फोटो अथवा भिडियोहरू नबनाइदिनु होला, त्यो चाहिँ है रिक्वेस्ट छ सबै पर्यटकहरूलाई चाहिँ, किनभने उहाँहरू पोसाकमा अथवा डेलिगेसन गर्न आएको बेलामा अथवा पेट्रोलिङ गर्न आएको बेलामा चाहिँ उहाँहरूको चाहिँ तस्बिरहरू अथवा भिडियोहरू चाहिँ खिच्न पाइँदैन, हामीले चाहिँ अलाउ गरेको छैन त्यो चाहिँ।
हजुर हजुर। ए ए पाइँदैन है। हजुर।
त्यसले गर्दाखेरि यदि भेट्यो भने कहीँ कतै यदि भेट्यो भने पोसाक लगाएको है, त्यस्तो अवस्थामा चाहिँ हामीले भिडियो अथवा फोटोहरू बनाउन पाइँदैन।
हजुर, पाइँदैन। It's okay, no problem, हामी त्यस्तो गर्दैनौँ।
अब
यो
भन्नुहोस् है, कहाँनिर अफ गर्नुपर्छ।
हजुर हजुर, हुन्छ सर, त्यो भनिहाल्छौँ हामीले।
भन्नु होला। र हामी भिडियो नै बनाइरहेका छौँ। हामी यो अहिले कुन उमा पुग्यौँ सर, के छ?
अब हामी यो बोटको अन्तिम स्टेसनमा, बोटको लास्ट पोइन्टमा अब हामी लगभग लगभग आइसकेको छौँ।
अन्तिम स्टेसन आइसकेका छौँ।
हाम्रो बोटिङको लास्ट पोइन्ट अथवा बोटिङको एन्ड पोइन्ट अब हामी आइसकेका छौँ।
हजुर, एन्ड पोइन्ट।
त्यस पछाडि हामी बोटबाट झरेर फ्यु मिनट्स, अब केही समय अथवा केही मिनट हामी चाहिँ जङ्गल हाइकिङ गर्दै एलिफेन्ट स्टेबल सहित अनि हामी चाहिँ म्युजियम हुँदै तपाईँको पुनः हामी सौराको रिभर साइडमा पैदल यात्रा गर्दै चाहिँ पुग्छौँ हामी।
हजुर हजुर, जान्छौँ। हजुर, ओके। हामी नर्मल्ली बोटिङ गर्दै डुङ्गामा चढेर चाहिँ हामी लगभग अन्तिम पोइन्टमा पुगिसकेको छ, स्टेसनमा पुगिसकेका छौँ। र अनि सर, यो डुङ्गा फेरि उतैतिर पनि जान्छ कि जाँदैन?
हजुर सर, यो चाहिँ उहाँले दाइले चाहिँ बोटिङ स्टेसनमा फेरि पुनः यो चाहिँ खाली बोटलाई चाहिँ लिएर जानुहुन्छ।
लानुहुन्छ? अनि पानीको ठ्याक्क विपरीततिर लाँदाखेरि त अलिकति गाह्रो होला है?
हजुर हजुर सर, एकदम गाह्रो हुन्छ सर। जस्तो आउनलाई जति समय लाग्छ भने त्यसको डबल अथवा त्रिबल समय उहाँलाई चाहिँ त्यहाँसम्म स्टेसनसम्म पुर्याउनलाई लाग्छ।
लाग्छ है? हजुर,
सो अब त्यसको लागि के गर्ने, उहाँहरू पनि अब कर्मचारी है, अब गर्नै पर्यो।
कर्मचारी गर्नै पर्यो है। ओके, धन्यवाद छ। ल पक्कै पनि हामी
एक एकजना आउनुहोस् र त्यो चेयरलाई, त्यो कुर्सीलाई चाहिँ मैले राखेको जस्तै ट्याक्क राख्नु, हजुरलाई हिँडेर आउनलाई इजी हुन्छ त्यो भएपछि।
ए हस्, ओके ओके, धन्यवाद छ। हामी पुगिसकेका छौँ। यो के अरे डुङ्गा चढेर पनि अन्तिम स्टेसन पुगिसक्यौँ। बिचको कुराहरू हामीले देखाएका छौँ। यता सुमन दाई हुनुहुन्छ, अनि साथमा हाम्रो बोटम्यान हुनुहुन्छ,
तपाईँसँग 500 छ भने उहाँलाई दिनु, म तपाईँलाई दिन्छु।
बोटम्यान हुनुहुन्छ हाम्रो। बोटम्यानलाई पनि एकदम हृदयदेखि धन्यवाद।
ल धन्यवाद है दाजु।
ल आउनुहोस् न दाइ, ह्यान्डसेक गरौँ।
नभए 200-300 कति छ दिनु, म तपाईँलाई।
हुन्छ हुन्छ, ओके ओके,
बोटम्यान, ल के पो भन्नुभयो नाम ठ्याक्क?
धन्यवाद। विजय परियार।
विजय,
विजय परियार।
ल उहाँ विजय सर हुनुहुन्छ।
तपाईँसँग 500 छ?
500 छ।
उहाँ चाहिँ एकदमै मजाले चाहिँ डुङ्गामा चढाएर उहाँले चाहिँ बोटिङ गरेर ल्याउनु भयो।
छ, त्यसो भए छोडिदिनु, 500 मलाई दिनु।
यता हाम्रो गाइड सर अघि पनि देखाएँ, उहाँले एकदमै राम्रो जानकारी गराउनु भयो।
हस् ल विजय दाई लाग्यो है त, ल राम्रोसँग जानुहोस् हजुरहरू एकदम है, ल राम्रोसँग जानुहोस्।
एकदमै ल है त, फेरि आउँछौँ दाइ, ल फेरि आउँछौँ, त्यसपछि फेरि घुमाउला है, है त।
हुन्छ सर, हुन्छ सर, ल हुन्छ।
खुसी लाग्यो।
हुन्छ हुन्छ सर, हुन्छ।
ल एकदमै उहाँ चाहिँ फर्किन लाग्नु। अब गाह्रो हुन्छ, एक्लै जानुहुन्छ?
हजुर, ठाउँ ठाउँ ओर्लिनु पर्छ सर।
ठाउँ ठाउँ ओर्लिनुपर्छ,
ठाउँ ठाउँ ओर्लेर आफू
अब यस्तो भयो पानी ओर्लिनु पर्छ।
त्यो तान्नुपर्छ।
धकेल्दै जाने अथवा साइड साइडबाट।
हजुर।
ए उहाँ चाहिँ नर्मल्ली हामीले चाहिँ बोटिङ गराइसकेपछि लास्ट स्टेसनदेखि चाहिँ ठ्याक्क यो खोला पानीको चाहिँ विपरीतदेखि लानुपर्ने रहेछ। पानीको विपरीतदेखि लाँदाखेरि अलिकति गाह्रो हुन्छ। र यहाँदेखि चाहिँ मान्छेले घुमाउने काम हुँदैन, त्यतिकै सिङ्गल फर्क।
हुँदैन सर, हुँदैन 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 सर, यो सिङ्गल वे नै हो सर।
हजुर
जस्तो स्टेसन पोइन्टदेखि, स्टार्टिङ पोइन्टदेखि चाहिँ एन्डिङ पोइन्टसम्म छोड्ने मात्र, त्यस पछाडि खाली बोटलाई चाहिँ तपाईँको विपरीत दिशा हुँदै तपाईँको स्टेसनसम्म पुर्याउने चाहिँ उहाँहरूको काम है।
हजुर, दिशा हुँदै। ए हजुर
जस्तो जानलाई जति समय लाग्छ उहाँलाई, मैले भने हजुरलाई डबल या त्रिबल समय चाहिँ उहाँलाई पुग्न लाग्छ त्यो
हजुर, पुग्न लाग्छ है। पक्कै पनि उहाँ फर्किनु भयो। हामी अब यहाँदेखि हामी जङ्गलको जङ्गल हाइकिङ भन्ने ऊ रहेछ होइन, जङ्गल हाइकिङ हुँदै हामी चाहिँ फर्किँदैछौँ।
जङ्गल हाइकिङ।